नमस्ते म्याम।
नमस्ते।
म्याम, आज एउटा क्वेसन आएको थियो, ट्रान्सभजाइनल अल्ट्रासाउन्ड र एब्डोमिनल अल्ट्रासाउन्डको के डिफरेन्स छ भनेर म्याम।
Nice question. यसलाई चाहिँ नि अल्ट्रासाउन्डमै गएर म देखाउँछु है त तिमीलाई के फरक छ भनेर।
हस्।
ल, यो चाहिँ नि अल्ट्रासाउन्ड हो। ट्रान्सभजाइनल गरे पनि ट्रान्स एब्डोमिनल गरे पनि दुइटै अल्ट्रासाउन्ड हो। हामी इन्फर्टिलिटी, निसन्तानपन ट्रिटमेन्टहरू गर्दा चाहिँ प्रायः जसो ट्रान्सभजाइनल प्रोब युज गर्छ। ट्रान्सभजाइनल, भजाइनल भनेपछि योनिबाट गर्ने अल्ट्रासाउन्ड होइन। यो अल्ट्रासाउन्ड योनिमा छिराएर गर्छौँ हामी, त्यही भएर यो अल्ट्रासाउन्ड चाहिँ यति जति यति जति भाग योनिभित्र हामीले छिराएर गर्ने गरेका छौँ। योनिबाट पाठेघर एकदम नजिकै हुन्छ, त्यही भएर राम्रोसँग पाठेघर यसरी हेर्न सक्छौँ हामी। अनि वरिपरिको स्ट्रक्चरहरू, अनि त्यसपछि अन्डा कत्रो बनेको छ, अन्डाको साइज कत्रो छ, त्यो एक्युरेटली ट्रान्सभजाइनल अल्ट्रासाउन्डबाट हेर्ने गरिन्छ। यो ट्रान्सभजाइनल अल्ट्रासाउन्ड चाहिँ नि विवाहित महिलामा मात्र गर्छौँ जसको शारीरिक सम्पर्क भइसकेको हुन्छ। शारीरिक सम्पर्क नभएको महिलाहरूमा चाहिँ नि यो ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गर्दैनौँ। त्यही भएर टेस्ट ट्युब बेबी गर्दाखेरि अब सबै शारीरिक सम्पर्क भइसकेकै हुने भएको भएर यही नै धेरै युज हुन्छ। त्यसपछि आउँछ एब्डोमिनल अल्ट्रासाउन्ड। यस्तो अल्ट्रासाउन्डको धेरै प्रोबहरू हुन्छन्, यिनीहरू चाहिँ खास प्रोबहरू हुन चाहिँ अल्ट्रासाउन्डै हो। हामीले अर्को युज गर्ने एब्डोमिनल अल्ट्रासाउन्ड अनि यो अल्ट्रासाउन्ड। अब यो एब्डोमिनल चाहिँ नि पेटभित्र सबै कुरा हेर्न मिल्छ होइन, पिसाबको थैली हेर्न मिल्छ, ओभरी हेर्न मिल्छ, युट्रस हेर्न मिल्छ, स्प्लिन हेर्न मिल्छ, लिभर हेर्न मिल्छ, किडनी हेर्न मिल्छ, गल ब्ल्याडर हेर्न मिल्छ, यो सबै हेर्न मिल्छ। र अर्को फरक के छ भने ट्रान्स एब्डोमिनल पेटबाट माथिबाट गर्ने अल्ट्रासाउन्डमा चाहिँ पिसाब भरेर आउनुपर्छ, पिसाब फुल हुनुपर्छ भने ट्रान्स एब्डोमिनल अल्ट्रासाउन्डमा चाहिँ पिसाब फेरेर ब्ल्याडर खाली गराएर गरिन्छ होइन। र यो ट्रान्सभजाइनल अल्ट्रासाउन्ड चाहिँ नि प्रेग्नेन्सीमा पनि गरिन्छ, सुरुमा मुटुको ढुकढुकीहरू डिटेक्ट गर्नको लागि, कतिवटा बच्चा बस्यो भनेर हेर्नको लागि होइन। तर पहिलो 3 महिनापछि चाहिँ नि यो नै गरिन्छ ट्रान्स एब्डोमिनल, जसमा चाहिँ हाम्रो एन्टी स्क्यान पर्छ, एनोमेली स्क्यान पर्छ, ग्रोथ स्क्यान र अन्य अरू कुराहरू पनि गर्छन् होइन। त्यही भएर अन्डा बन्नलाई अन्डासँग सम्बन्धित कुरा र पाठेघरभित्र मासुहरू पलाएको छ कि छैन, पाठेघर कस्तो छ भनेर हेर्नलाई हामी प्राय इन्फर्टिलिटी स्पेसलिस्टहरूले चाहिँ सबैभन्दा बढी युज गर्ने भनेको चाहिँ ट्रान्सभजाइनल प्रोब हो।
हस्, thank you ma'am.